शर्मा सागर कमरेड, सहयोद्धा CCM comrade, आदरणीय शहीद कमरेड तीर्थ गौतमकी सुपुत्री बिनु गौतम, सहयोद्धा कमरेडहरू, यहाँ सुरक्षामा खटिराख्नुभएका सुरक्षाकर्मी मित्रहरू, आदरणीय समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मी एवं क्रान्तिको शुभ चिन्तामा रहनुहुने आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी रामेछापको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन। हामीलाई थाहा छ, नेपालको राजनीतिक इतिहासमा विशेष गरी 53 साल पुस 19 गते सदैव स्मरणीय दिनको रूपमा रहनेछ र तत्कालीन माओवादी, तत्कालीन नेकपा माओवादीले जनयुद्ध घोषणा गर्दै गर्दाखेरि दुश्मन शक्तिको फौजी कारवाही स्वरूप जो दुश्मन शक्तिको हतियार कब्जा गर्ने अवस्था भइराखेको थिएन, साना साना फटाहरू, सामन्तहरू, सुदखोरहरूमाथिको कारवाहीहरू तीव्रै भए पनि तत्कालीन अवस्थामा प्रहरी चौकी, दुश्मनको जुन अखाडा, सत्ताको जुन चाहिँ सैन्य संयन्त्रमाथि हमला गर्न सकिरहेको थिएन र त्यो अवस्थामा सैन्य संयन्त्रको चाहिँ हमला गरेर तत्कालीन अवस्थामा राइफल कब्जा गरी, हतियार कब्जा गरेर चाहिँ एउटा महान जनयुद्धलाई अगाडि बढाउने जुन एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ त्यो सफल फौजी कारवाही चाहिँ भयो नेपालको राजनीतिक इतिहासमा र त्यहाँ 3 जना साथीहरूले शहादत प्राप्त गर्नुभएको थियो र योबाट नै तत्कालीन नेकपा माओवादीको फौजी कारवाहीहरू चाहिँ देशव्यापी रूपमा अगाडि बढ्दै गयो र अन्तत यसले चाहिँ एउटा विशाल एउटा सैन्य र राजनीतिक सङ्गठनको रूपमा एउटा आन्दोलनको चाहिँ उत्कर्षको रूपमा हामीले पुर्याउन सक्ने अवस्था भयौँ। र यही अवस्थामा हामीलाई थाहा छ, अब जनयुद्धको चाहिँ स्थगन भएको पनि लगभग 10-12 वर्षको अवधि भइसकेको छ र अहिले एकाथरी साथीहरू यो गणतन्त्र स्थापना पछाडि तत्कालीन अवस्थाको राजनैतिक माग, नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न हुनुपर्छ भन्ने जुन मुद्दा हो त्योबाट चाहिँ च्युत भएर आज प्रतिक्रियावादमा पतन भइसकेको छ एउटा समूह र बाँकी रहेका क्रान्तिकारीहरूले नेपालमा कसरी नेपालमा नयाँ जनवादी क्रान्तिलाई चाहिँ अगाडि बढाउने, नेपालमा जुन खालका समस्याहरू छन् ती समस्याहरूलाई कसरी चाहिँ पुरा गर्ने भन्ने विषयमा आन्दोलनलाई अगाडि बढाइराख्ने काम गरिरहेको यहाँहरूलाई सर्वविदित छ। हाम्रो पार्टीले त्यसतर्फ अगाडि बढाइरहेको छ, सङ्घर्षको चाहिँ मोर्चाहरूलाई अगाडि बढाइराखेको छ र अब यो आन्दोलन एउटा लगभग चाहिँ जनयुद्धलाई चाहिँ एउटा विघटनको अवस्थामा पुर्याइयो र यो षड्यन्त्रमूलक ढङ्गले यसलाई चाहिँ सेफ ल्यान्डिङ गरियो र यसले जुन खालको राजनीतिक चाहिँ सङ्घर्षबाट एउटा चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने जुन लक्ष्यबाट विमुख गराइयो, त्यसकारणले हामी अगाडि बढ्ने एउटा सङ्कल्प चाहिँ हामीले लिएका छौँ। आजको यो बेथान वीरता दिवस चाहिँ हामीले एउटा कार्यक्रमको रूपमा चाहिँ कसरी हेरेका छौँ भने अब एउटा नयाँ प्रतिबद्धता यो देशलाई खाँचो छ, एउटा नयाँ क्रान्तिको एउटा आवश्यकता छ। हामीले यो 63 पछाडिको जुन व्यवस्था आयो त्यो व्यवस्था वास्तवमा मजदुरहरूको, किसानहरूको, उत्पीडित जनताहरूको लागि भएन। मात्र चाहिँ के परिवर्तन भयो भने एउटा चाहिँ राजाको चाहिँ ठाउँमा अर्को एउटा कुनै व्यक्ति चाहिँ अब चाहिँ आयो, तर यसले चाहिँ खास चाहिँ तपाईँको एउटा नयाँ राजनीतिक क्रान्तिको रूप लिन सकेन। सत्ता जस्ताको तस्तै छ। तपाईँ हामी अब चाहिँ भ्रष्टाचार, चाहिँ घुसखोरी, शोषण, दमन जिउका त्यो नै रहेको अवस्थामा यो दिवसले चाहिँ एउटा नयाँ क्रान्तिप्रतिको चाहिँ एउटा सङ्कल्प चाहिँ हामीले चाहिँ एउटा लिने र एउटा प्रतिबद्धता चाहिँ व्यक्त गर्नको लागि आज हामी यो बेथानको जुन पानीघाटमा चाहिँ जहाँ चाहिँ हाम्रा साथीहरूले, जहाँ हाम्रा कमरेडहरूले शहादत प्राप्त गर्नु भएको थियो, यहीँ आएर एउटा नयाँ सङ्कल्प पार्टीले लिने एउटा चाहिँ गरेको छ। र यहाँ चाहिँ यसको लागि चाहिँ हाम्रो आदरणीय कमरेड चाहिँ प्रमुख अतिथि कमरेड लगायत अतिथि कमरेडहरू आउनुभएको छ र म उहाँहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। शहीद कमरेडका चाहिँ सुपुत्रीलाई पनि स्वागत गर्न चाहन्छु र आउने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट, जिल्ला पार्टीको तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत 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 गर्दै मेरो एउटा नयाँ चाहिँ सङ्कल्पसहित क्रान्तिलाई अगाडि बढाउने एउटा सङ्कल्पसहित अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूकोबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन।